दाइ स्वागत छ फिल्म खबरमा।
धन्यवाद।
पछिल्लो समयको चल्ती फुर्तीको हिट सङ्गीतकार राजन राज शिवाकोटी सुर्के थैलीले 1 करोड नाग्यो, त्यो बाहेक अरू गीतहरू पनि त्यस्तै आइरहेछ। के यो सफलताको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
यो सफलताको श्रेय भनेको सम्पूर्ण तपाईँ हामी दर्शक श्रोताहरू जति हुनुहुन्छ उहाँलाई नै जान्छ।
पहिला त्यति तपाईँ आफ्नो काममा लागिरहनु भएको थियो, फ्याटो फुटो हिट भइरहेको थियो, चलिरहेको थियो, तर जति बेला तपाईँ वडा नम्बर 6 छाएकान्छ यो टिम जुन छक्का पन्जा टोलीसँग दीपक दिपा दाइ दिदीहरूसँग जोडिनु भयो, त्यस पछाडि मात्रै यो लग सुरु भयो कि पहिलेबाट आफ्नो कामको लगावले यहाँ आइपुग्नु भयो?
चलचित्रको हिसाबले त यही नै हो होइन। चलचित्रको हिसाबले त दीपक दाई दिपा दिदी नै मेरो एउटा करियरलाई, यो क्षेत्रमा करियरलाई चाहिँ एउटा मोडमा पुर्याइदिने उहाँहरू नै हो। उहाँहरूबाटै सुरुवात भएको भनौँ। र अझ त्योभन्दा अगाडि पनि मैले एक दुईवटा चलचित्र जस्तो मेरो बेस्ट फ्रेन्ड अझै पनि आलोक दाई उहाँहरूले पनि विश्वास गर्नुभएको थियो र मसँग काम पनि भएको थियो त्यतिखेर। र यसमा आएपछि चाहिँ अलिकति बढी भनौँ न दीपक दाई दिपा दिदीसँग जोडिएपछि नै बढी सफल भएको चलचित्रको लागि चाहिँ। त्योभन्दा अगाडि अब एल्बमहरूमा गर्दाखेरि त भनौँ अब मेरो सुरुवातीका दिनहरूमा दिनेश टिसी दाई हुनुहुन्थ्यो, त्यसै गरी रेबल क्रिएसन गगन प्रधान दाई लगायत थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ।
अब नेपालमा ऐतिहासिक रेकर्ड काम गरेको सुर्के थैली भयो। म सुर्के थैलीलाई नै जोड्न चाहेँ दाइसँग, किन भन्दा अब आम गीत सङ्गीतको भिडमा युट्युबमा जति पनि गीतहरू आइरहेछ ती सबैको भिडमा अगाडि आइरहेछ। त्यो सुर्के थैलीको कन्सेप्ट चाहिँ कसरी आयो, त्यो म्युजिक एरेन्ज चाहिँ कसरी कुन कन्सेप्टबाट अगाडि बढ्यो त्यो काम चाहिँ?
सुर्के थैली भन्ने पहिला शब्द मैले पहिला पनि धेरै ठाउँमा भनिसकेको छु। करिब 10 वर्ष अगाडि मैले चाहिँ यो सुर्के थैली शब्दमा चाहिँ गीत बनाउने एउटा योजना बनाएको थिएँ। 10 वर्ष अगाडि भन्नाले मैले केटाकेटीमा चाहिँ आमाको सुर्के थैलीबाट पैसा चोर्ने हुँदाखेरि जुन चड्कन पाएको छु, चड्कन भनौँ न केटाकेटीमा त्यही त हो होइन, त्यो चड्कनबाट जन्मिएको शब्द हो। किनभने अलि पछि चाहिँ के के गल्ती गरियो त केटाकेटीमा भनेर सम्झिँदै जाने सिलसिलामा चाहिँ मैले यो सुर्के थैली भन्ने शब्दावलीलाई चाहिँ सम्झेँ र त्यो शब्दलाई मैले चाहिँ बिस्तारै अब यो शब्दबाट गीत बनाउँछु भन्ने जुन एउटा उद्देश्य बनाएँ र करिब 4-5 वर्ष 4.5 वर्ष जति मलाई यो शब्दहरू कम्प्लिट गर्न, शब्द र मेलोडी कम्प्लिट गर्नै लाग्यो। अनि यो सबै तयार भइसकेपछि एउटा फ्रेम तयार भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि रेकर्डिङको प्रक्रियामा गएँ म।
तपाईँ 4-5 वर्ष पछाडिको मेहनतले सुर्के थैली जन्माए भन्नुभयो, त्यो जन्मिनको लागि वडा नम्बर 6 फिल्मको लागि नै जन्मेको थिएन भनेपछि दाईको मेहनतले आइरहेको थियो, त्यो गीतसँग संयोगले मात्रै जोड्या हो?
वडा नम्बर 6 सँग पछि आएर जोडिएको हो, किनभने गीत त अलरेडी रेकर्डेड थियो, मेरो यो रेकर्ड भइसकेको थियो। र कहिलेकाहीँ के हुन्छ भने निस्वार्थ भावनाले सिर्जना भन्ने कुरामा बढी महत्त्वाकांक्षा राख्ने, बढी चाहिँ आशावादी भएर म यो सिर्जनाबाट यति चल्छ होला भनेर एक किसिमको जुन किसिमको अनुमान गरिन्छ त्यो अनुमान कहिलेकाहीँ गलत साबित भइदिन्छ। हामीले पनि धेरै काम गर्दाखेरि, धेरै गीतहरू बनाउँदाखेरि यो गीत चाहिँ एकदमै राम्रो भयो होला, यो गीतबाट चाहिँ मलाई केही स्थापित हुनको लागि सहयोग पुग्ला कि भनेका धेरै गीतहरू, सयौँ गीतहरू अगाडि आउन सकेनन्। तर यो गीतको केसमा चाहिँ के थियो भनेदेखि मलाई कहिले पनि यो गीतबाट चाहिँ मैले सपना पनि बनेन है, सपना बुनिनँ यो गीत चल्ला, यो गीत यसरी चाहिँ भोलि गएर यत्रो लाखौँ करोडौँ दर्शक श्रोताले मन पराउनु होला भन्ने मेरो महत्त्वाकांक्षा कहिले पनि भएन। यो गीत रेकर्ड भइसकेपछि मैले तुरुन्तै यसलाई रेडियोमा, एक दुईवटा रेडियोमा बज्दै गरोस्, जे होला अब यसो सुन्दै गरौँ दर्शक श्रोताहरूले, म अन्य काम गर्छु भनेर मैले छोडिदिइराखेको अवस्था हो। र पछि चाहिँ संयोगवश कहिलेकाहीँ इमान्दारीपूर्वक गरेको कामको लागि, इमान्दारीपूर्वक जुन किसिमले हामीले सिर्जना गर्छौँ, जुन सफा मनले सच्चा मनले गर्छौँ, त्यसले बाटो आफै खोज्दो रहेछ भन्ने कुराको पुष्टि चाहिँ मलाई यो गीतले दिलाएको छ।
भनेपछि एक्सपेक्टेसन त्यस्तो केही पनि थिएन सुर्के थैली जन्माउँदै गर्दाखेरि?
होइन, मैले एउटा राम्रो काम गर्छु, एउटा भनौँ न एउटा हरेक कलाकारको सपना हुन्छ कि एउटा आफूले गरेको गीत चाहिँ हरेक ठाउँमा चोक चोक गल्ली गल्लीमा बज्योस्, सम्पूर्ण दर्शक श्रोताहरूले मन पराइदिनुहोस् भन्ने सपना चाहिँ हरेक कलाकारको हुन्छ कि।
तर काममा विश्वास गर्दै गर्दाखेरि आफ्नो सिर्जनाप्रति त एउटा आशा त हुन्छ नि त, यो आफ्नो सबै गीतहरू हिट हुन् भन्ने, सबै गीतहरूले एउटा किसिमको लेभल मेन्टेन गरून् भन्ने किसिमको त्यो आशा त पक्कै पनि हुन्छ नि।
होइन, त्यो आशै नभएको त होइन कि मैले भने कि के भने थाकिँदो रहेछ कि बेला बेलामा। अब यो गीत चाहिँ चल्ला कि राम्रो होला कि, यो गीतले चाहिँ मलाई चिनाउला कि भन्दा त्यो गीत पनि बिस्तारै अलिकति अलिअलि हल्ला हल्ला हुँदै सकिने, अर्को पनि त्यस्तै हुने हुँदाखेरि यो पनि त्यही क्याटेगोरीमा गयो कि यो पनि त्यस्तै होला, सायद अब मेरो दिन नआइपुग्यो होला, मेरो गीतको सिर्जना चाहिँ दर्शक श्रोताले मन पराउने समय नआइपुगेको होला भनेर मैले यत्तिकै भनौँ न यही हिसाबले नै यसलाई पनि काउन्ट गरेको थिएँ।
अर्को सँगसँगै अहिले प्रदर्शनरत फिल्म छक्का पन्जाको पनि दाइले पूर्व पश्चिम रेल पनि गर्नुभयो, त्यो गीत र सुर्के थैली गीत दुईटासँग कम्पेयर गर्न पाउँदा दाइले सबभन्दा बढी मन परेको गीत चाहिँ कुन थियो?
मलाई त अब पर्सनल्ली अब दुइटै गीत नै मनपर्छ होइन। अब किनभने एउटा हामी सिर्जना गर्ने मान्छेलाई त यो कम, यो चाहिँ कमजोर, यो चाहिँ बलियो भन्ने लाग्दैन। तर शब्दको हिसाबले जुन मौलिक शब्दहरू यसमा प्रयोग गरिएको छ सुर्के थैलीमा, त्यसको तुलनामा पूर्व पश्चिम रेलमा अलिकति कमै प्रयोग गरिएको छ। अरू हिसाबले इक्वल नै छ, दुइटै उत्तिकै शक्तिशाली छन्, किन मेलोडीको हिसाबले, गायनको हिसाबले, अरेन्जमेन्टको हिसाबले, सबै हिसाबले मलाई उत्तिकै मनपर्छ।
भनेपछि त्यो भन्दै गर्दाखेरि पनि भित्री कुनामा चाहिँ कता कता सुर्के थैली अलिकति बढी ठाउँ लिएर बसिएको छ भन्ने चाहिँ दाईको बुझ्न आयो।
होइन, मैले भनिसकेँ, किनभने मैले यसमा जुन किसिमको मौलिकता हामीसँग लोप हुँदै गएको मौलिक संस्कृति, कला संस्कृतिसँग सम्बन्धित जोडिएका वस्तुहरू जस्तो चाहिँ नि मैले अघि भने ठेका, मदानी, बही, खाता, कुरुस, होइन, सुर्के थैली जस्ता जुन शब्दहरू हाम्रो टिपिकल मौलिक शब्दहरू लोप हुँदै गएका, भनौँ न प्रयोगमा आउन छोडिसकेका शब्दहरूलाई प्रयोग गरेर मैले 4.5-5 वर्ष लगाएर चाहिँ जुन यसलाई बनाएको छु, डेफिनेटली यसमा मेरो मन बढी नै छ। तर त्यो भन्दा पनि त्यो हिसाबले भन्दाखेरि चाहिँ एउटा शब्दावलीको हिसाबले मैले भनिसकेँ, तर अरू हिसाबले हेर्दाखेरि चाहिँ दुइटै उत्तिकै इक्वली सशक्त लाग्छ मलाई चाहिँ।
दाइकै स्वरबाट दाइकै एउटा लाइभ पर्फर्मेन्स चाहन चाहे हाम्रो दर्शकहरूलाई तपाईँको सुर्के थैलीकै एउटा एक लाइन गाइदिनुलाई अनुरोध गर्छु।
लगाइन्छ। लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै, पट्टुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन्न सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै। धन्यवाद।
हस्, thank you दाइ। दाइले अन्तिममा अर्को कुरा जोड्न चाहेँ, जुन पछिल्लो समय चलचित्रमा अभिनय को लागि, अभिनयमा हिरो हिरोइनलाई नचाउनको लागि एउटा गीत सङ्गीत जति महत्त्वपूर्ण हुन्छ त्यही अनुसार तपाईँ लागिरहनु भएको छ, एउटा उपलब्धि हासिल गरिरहनु भएको छ। फिल्म क्षेत्रमा गीत गाउँदै गर्दाको अवस्था र एउटा म्युजिक भिडियोको लागि अथवा एल्बममा गीत गाउँदाखेरि त्यो आफूलाई जिम्मेवारी चाहिँ कताको अलिकति बढी महसुस हुन्छ?
उस्तै नै हो। यसमा बढी चाहिँ अब भनौँ न, अब चलचित्रमा चाहिँ एउटा स्टोरीभित्र बसेर एउटा भनौँ न 2.5 घन्टाको त्यो स्टोरीभित्र बसेर त्यहाँभित्र अटाउनु पर्ने बाध्यता हुन्छ। एल्बमहरूमा चाहिँ अलिकति फ्रिडम हुन्छ, अलिकति डेफिनेटली दायित्व यतापट्टि अलिक बढी हुन्छ।
कता आम चलचित्रको सङ्गीतकारहरूलाई, गायकहरूलाई चोरीको आरोप पनि लागिरहेको हुन्छ, तर राजन शिवाकोटीलाई अहिलेसम्म टिपिकल नेपाली, टिपिकल टिपिकल भन्ने आइरहेको छ, चोरीको आरोप लागिरहेको छैन। के छ तपाईँको त्यो भित्र चाहिँ के छ, लगाव, मेहनत, रात दिन नसुतेर कसरी हुन्छ, अरूसँग नबिझोस्, अरूसँग नदाजियोस् भन्नेमा मात्रै लागिरहनुहुन्छ त?
म कहिले पनि यो फलानु गीत चाहिँ यस्तो रहेछ र यो गीत टाइपको बनाउँछु भनेर चाहिँ बस्दिनँ एउटा, होइन। अब चोरी भन्नाले पनि अब चोरी नै पनि भनौँ, अब प्रभाव हो, हल्का फुल्का प्रभाव त
कपी र चोरी त एउटा जस्तो हुन्छ फेरि।
त्यो होला। तर मेरो चाहिँ एउटा के स्वाभाविक रूपमा एउटा के हुन्छ भने सकेसम्म म भित्रैबाट केही रगटौँ, केही घोटौँ, केही निकालौँ, होइन, केही अझ बढी चाहिँ नि घोत्लिँदै जाँदा अझ बढी सुन भेटिन्छ कि, अझ बढी चाहिँ केही नयाँ भेटिन्छ कि भनेर लागिरहेको छु, होइन। अब त्यो हिसाबले लागिरहेको छु। यसो भन्दैमा कहिलेकाहीँ मेरो पनि कसैको प्रभावमा परेछ भनेदेखि अब त्यो माफ पाउँ अहिले भन्छु म, होइन, गर्दै जाँदाखेरि। तर कोसिस चाहिँ सकेसम्म मौलिकता नै जोडियोस्, सकेसम्म आफ्नै सिर्जना होस् भन्ने चाहन्छु म चाहिँ।
अन्त्यमा दाइ, छक्का पन्जा र वडा नम्बर 6ले जुन किसिमको एउटा ठाउँ ल्यायो, ठाउँ पायो, एउटा रेकर्ड कायम गर्यो, यो हुँदै गर्दा त्यो छक्का पन्जा र वडा नम्बर 6ले राजन राज शिवाकोटीलाई माथि पुर्यायो अथवा राजन राज शिवाकोटीको गीत सङ्गीतमा चढेर छक्का पन्जा र वडा नम्बर 6 माथि पुगे?
होइन, यो त कस्तो भने दुइटै कुरा इक्वल्ली हुन्छ। यसमा चाहिँ नि अब भन्ने हो भने अब मेरो गीतले चाहिँ फिल्म चल्यो अथवा फिल्मले गीत चल्यो होइन, यो एउटा टिमवर्क हो। सबै टिम मिलिसकेपछि टिमभित्र सबै कुरा ट्युनअप भएपछि हुने कुरा हो। र वडा नम्बर 6 छक्का पन्जाले राजन शिवाकोटीको गीतलाई जति सपोर्ट गरेको छ, जति चाहिँ यसलाई अगाडि ल्याउनको लागि जति किसिमको जुन किसिमको पहल गरेको छ, त्यो सँगसँगै गीतले पनि फिल्मलाई अगाडि लानको लागि पहल गरेको जस्तो लाग्छ मलाई।
हस्, thank you दाइ, आगामी दिनमा पनि यही प्रकारको सफलता मिलोस्, शुभकामना।
धन्यवाद।